15 अध्यायको 36 पदमा पुगेका छौँ। अब मानौ तपाईँलाई कसैले हैन, तपाईँ महादेव फाँटतिर जानुभएको थियो एक दिन मानौ हैन, तर तपाईँलाई कसैले आएर झ्याम्मै समातेर भ्वाक्कै हानिदियो, तपाईँलाई ड्याम्मै लडाइदियो, एक लात दियो, त्यसपछि चिरपटले ड्याममा हालेर तपाईँलाई महादेव फाँटको खेतमुनि फालिदियो भने फेरि तपाईँ त्यही ठाउँमा फेरि तुरुन्तै दोहोऱ्याएर जानुहुन्छ? त्यस गरे पनि जानुहुन्छ है। तर पावललाई पहिलो प्रचार यात्रामा त्यस्तै भयो, उनलाई चाहिँ मर्यो भनेर मर्ने गरी पिटेर फ्याँकेका थिए। कस्तो नराम्रो दुर्व्यवहार भएको थियो पावलमाथि, उसलाई लखटिएको थियो, पावललाई ढुङ्गाले हानेर भकलक्क लडाइदिएको थियो, मर्यो भन्ठानेर फ्याँकिदिएको थियो हैन। 14 अध्यायको हामीले 11 पदमा हेरेको थियौँ, एकताल हेरौँ तै पनि 14 अध्यायको 19 पदमा, माफ गर्नुहोस् 19 पदमा, अनि एन्टिओक र इकोनियाबाट केही यहुदीहरू त्यहाँ आए, अनि तिनीहरूले भिडहरूलाई बनाएर पावललाई ढुङ्गाले हाने, भक्लक्कै उनी मरेछन् भन्ठानेर उनलाई सहरदेखि बाहिर घिसारेर लगेर फ्याँकिदिए। तर फेरि पावल त्यही सहरमा जान चाहन्छ। के भएको पावल होइन? अघि न भर्खर केही महिना अगाडि मारे भनेर फ्याँकिदिएको ठाउँमा, मान्छेले घृणा गरेको ठाउँमा होइन, फेरि पावल त्यही फर्केर जाने। के भएको पावल? पागल हो, पागल भयो पावल होइन कि साहसी भए? साहसी हो पावल, एकदम साहसी भए। त्यही भएर हेर्नुहोस् त 15 अध्याय 16 अध्यायको कति प्रेरित 15 अध्यायको 36 पदमा, अनि केही दिनपछि पावलले बर्नबासलाई भने हामी फेरि जाउँ होइन। कस्तो अद्भुत, पावल भन्छ फेरि जाउँ, त्यहीँ जाउँ। पावल त्यहाँ जान चाहिरहेका छन् अझै। किन त्यस्तो जोखिम ठाउँमा पावल जान चाहिरहेका छन्? किन पावलले आफ्नो जीवनमा त्यस्तो जोखिम बोक्न चाहन्छन्? मलाई त्यहाँ गयो भने फेरि पनि उनीहरूले के गर्न सक्छन्, मलाई ढुङ्गाले हानेर कुच्याएर रोडमा फ्याँकिदिन सक्छन् होइन। मलाई तिनीहरूले निन्दा गर्छन्, त्यहाँ पिट्छन्, कुट्छन्, जस्तो सुकै दुःख त्यहाँ दुःखहरू आउँछ, सायद मलाई मार्न पनि सक्छन्। किन पहिलो त माऱ्यो भने फ्याँक्यो पावललाई। किन पावल त्यहाँ जान चाहन्छन्? किन होला? कस्तो अद्भुत कुरा छ, कस्तो अचम्म कुरा छ दिदीबहिनीहरू। किन त्यहाँ जान चाहन्छन् पावल? दुईटा कुरा। एउटा चाहिँ ख्रीष्टको प्रेमले विवश भएर हैन, परमेश्वरको प्रेमले विवश भएर त्यहाँ जान चाहन्छन् हैन। ख्रीष्टको प्रेम त्यो ठाउँमा प्रचारिएको छ, ख्रीष्टको प्रेम त्यो ठाउँमा देखाएको छ। अझै त्यहाँको कति मान्छेले ख्रीष्टको प्रेम बुझेका छैनन्। त्यही भएर पावल भन्छन् कि जस्तो सुकै जोखिम भए पनि मलाई ख्रीष्टको प्रेमले त्यहाँ के गर्छ, डोर्याउँछ। त्यही भएर ख्रीष्टको प्रेमले विवश भएर पावल त्यहाँ जान चाहन्छ। एकताल रोमीको पुस्तकमा हेरौँ त पावलले के भनेका छन्। रोमीको पुस्तक हात यहीँ राखेर तपाईँ 8 अध्यायमा जानुहोला। रोमी 8 अध्याय, 8 अध्यायको 37 देखि 39 पद है त। यो पावल भन्ने विश्वासी परमेश्वरको एकजना हामी जस्तै चेला है, ले यहाँ रोममा भएका विश्वासीहरूलाई बताउँदैछ। अब हेर्नुहोस् त, पल्टाउनु भयो होला रोमीको पुस्तक 8 अध्यायको 37 देखि 39 पद, कृपया त्यहाँ हेर्नुहोला सबैजनाले है। हामी उभित्र भएको त्यो मान्छे, उसले चिनाएको भित्रको मान्छेलाई हामी हेर्नेछौँ।
तर यी सबै कुराहरूमा हामी उहाँद्वारा, परमेश्वर ख्रीष्टद्वारा, जसले हामीलाई प्रेम गर्नुभयो, होइन त, कलवरी क्रुसमा आफ्नो जीवन दिनुभयो, हामी विजेताहरूभन्दा पनि बढी छौँ। किनकि मलाई पुरा निश्चयता भएको छ, न मृत्युले, न जीवनले, न स्वर्गदूतले, न प्रधानहरूले, न अधिकारहरूले, न अहिलेका कुराहरूले, न पछि आउने कुराहरूले, न उचाइले, न गहिराइले, न कुनै सृष्टिले नै हामीलाई हाम्रा प्रभु येशू ख्रीष्ट येशूमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्न सक्नेछ। चाहे मृत्यु आयो, चाहे दुःख आओस्, चाहे कष्ट आओस्, चाहे जस्तो सुकै प्रधानहरू मेरो विरुद्धमा उठोस्, शक्तिशाली शासकहरू मेरो विरुद्धमा उठोस्, मलाई ख्रीष्टको प्रेमबाट कसैले के गर्न सक्दैन, छुट्याउन सक्दैन। कुनै कुरा त्यस्तो छ भने, ख्रीष्टको प्रेमलाई रोक्न सक्ने कुनै त्यस्तो कुरा छ भने छैन, त्यसले मलाई रोक्नै सक्दैन। त्यसलाई ख्रीष्टको प्रेमले जित्छ भन्छ पावल। कस्तो बुझेको परमेश्वरको प्रेमलाई, कस्तो बुझेको ख्रीष्टको प्रेमलाई। त्यो प्रेमले विवश भएर पावल के चाहन्छ? जोखिम उठाउन चाहन्छ। ख्रीष्टको प्रेमले विवश भएर ख्रीष्टको प्रेम देखाउनलाई, ख्रीष्टको प्रेमलाई प्रचार गर्नको लागि रोक्न सक्दैन त्यस्तो दुःख सुखले पावललाई। त्यो कारणले पावल त्यहाँ जान चाहन्छ। दोस्रो चाहिँ किन जान चाहन्छ? 15 अध्यायमा पल्टाउनुहोस् त, प्रेरित 15 अध्याय। दोस्रो कारण चाहिँ यहाँ छ। ऊ के कारणले फेरि त्यहाँ फर्केर जान चाहन्छ? जोखिम उठाउन चाहन्छ, जहाँ उनलाई मार्यो भनेर फ्याँकेको थियो। 36 पद, अनि केही दिनपछि पावलले बर्नबासलाई भने, हामी फेरि जाउँ र हरेक सहरमा, कतिवटा सहरमा? हरेक सहरमा जहाँ हामीले प्रभुको वचन प्रचार गरेका छौँ, जहाँ जहाँ प्रचार गर्यो त्यहाँ त्यहाँ सतावट आयो, हो कि होइन? त्यहाँ त्यहाँ समस्या आएको थियो पावललाई, त्यही त्यही सहरमा जाउँ भन्छ। किन? हाम्रा भाइहरूलाई भेटौँ, विश्वासीहरूलाई, र उनीहरू कस्ता रहेछन् हेरौँ। अर्को कुरा किन पावल जान चाहन्थे? उनी भाइहरूको वास्ता गर्थे, विश्वासीहरूको वास्ता गर्थे। त्यही भएर पावल फेरि मारे पनि बरु म के गर्छु, त्यहाँ जान चाहन्छु भन्थे। मलाई ढुङ्गाले हानोस्, तर म मेरो भाइहरूलाई के गर्छु, म भेट्छु, मेरो विश्वासी भाइहरूलाई भेट्छु। विश्वासीहरूको प्रेमको कारणले। किन त्यो जोखिम आफ्नो जीवन उठाउन चाहन्छन् पावल? विश्वासीहरूको प्रेमको कारणले त्यहाँ जान चाहन्थे। यो नै साँचो विश्वासीको लक्षण हो, यो नै साँचो विश्वासीको जीवन हो। एउटा विश्वासीले अर्को विश्वासीलाई प्रेम गर्नु बाइबलको मुख्य कुरा नै यो हो विश्वासी जीवनमा। यो नै हो साँचो विश्वासीको लक्षण, यो नै हो त्यो विश्वासी जसले परमेश्वरको आज्ञा पालन गर्छ। यूहन्नाको पुस्तकमा 13 अध्यायमा जाउँ त, हात यहाँ राखेर हामी 34 र 35 पदलाई अहिले पढ्नेछौँ। यूहन्ना 13 अध्यायको 34 र 35 पद। यूहन्ना 13 अध्यायको 34 र 35 पद, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, त्यही चेलाहरूलाई, तिमीहरूले एक अर्कालाई के गर भनेको छ? घृणा होइन, प्रेम। प्रेम गर। जसरी, कस्तो प्रेम? जसरी मैले तिमीहरूलाई के गरेको छु? प्रेम गरेको छु। ख्रीष्टले हामीहरूलाई कसरी प्रेम गर्नुभयो? दिदीबहिनीहरू, कसरी प्रेम गर्नुभएको थियो? उहाँको प्रेम उहाँले कसरी प्रकट गर्नुभयो? चक्लेट दिएर, बिस्कुट दिएर, पैसा दिएर कसरी प्रकट गर्नुभएको थियो ख्रीष्टले प्रेम? कि तपाईँलाई धनी बनाइदिएर, कि तपाईँलाई रोगहरू निको बनाइदिएर? होइन, उहाँले आफ्नो जीवन दिएर तपाईँको लागि कलवरी क्रुसमा मरिदिएर आफ्नो प्रेम प्रकट गर्नुभएको थियो, मरेर प्राण दिएर। त्यही ख्रीष्टले भन्नुभयो, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले एक अर्कालाई के गर? प्रेम गर। आपसमा तिमीहरूको प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछौ भनी थाहा पाउनेछन्। हो, हेर्नुहोस् त, आपसमा विश्वासीहरूको बिचमा यस्तो खालको प्रेम छ भने अरूले के थाहा पाउँदो रहेछन्? यो मान्छेमा ख्रीष्टको प्रेम छ भन्ने कुरा थाहा पाउँछ। त्यही भएर पावल मरोस् बरु विश्वासीहरूलाई भेट्न म के गर्छु? जान चाहन्छु। त्यो प्रेमले गर्दा हो, त्यो प्रेमले विवश भएर है। यसरी नै साँचो विश्वासीले अर्को विश्वासीलाई प्रेम गर्छ। तपाईँ र म कसको चेला हो भन्ने कुरा तपाईँ र मैले केलाई प्रेम गर्छु भन्ने कुराले देखाउँछ।
बुझ्नुभयो नि त? तपाईँ र म कसको चेला हो भन्ने कुरा तपाईँ र मैले केलाई प्रेम गर्छु भन्ने कुराले देखाउँछ, स्पष्ट पारिदिन्छ। तपाईँ र मैले धनलाई प्रेम गर्छौँ भने हामी धनको चेला हौँ। तपाईँ र मैले संसारलाई माया गर्छौँ, संसारलाई प्रेम गर्छौँ, त्यसको लागि जीवन नै अर्पण गर्छौँ भने म संसारको चेला हो, तपाईँ संसारको चेला हो। तपाईँ अभिलाषाहरूलाई माया गर्नुहुन्छ भने तपाईँ अभिलाषाहरूको चेला हो। तपाईँको जीवनमा तपाईँ सबैभन्दा बढी कसलाई प्रेम गर्नुहुन्छ, केलाई प्रेम गर्नुहुन्छ, त्यसले तपाईँ कसको चेला हो भन्ने कुरा स्पष्ट देखाउँछ। तर तपाईँले ख्रीष्टलाई प्रेम गर्नुहुन्छ भने तपाईँ कसको चेला हो? ख्रीष्टको चेला हो। ख्रीष्टको चेला हो भने तपाईँ र मैले ख्रीष्टले भन्नुभएको आज्ञालाई मान्छौँ, हामी मान्छौँ। 35 पदमा त्यही भन्यो प्रभुले अघि, हैन? तिमीहरू मेरा चेला हो भने मेरो आज्ञाहरू के गर्छौ? मान्छौ। तिमीले एकअर्कालाई प्रेम गर। तर अहिलेको समय मण्डलीमा हुने कुराहरूको समय ज्यादै डरलाग्दो, भयङ्कर, घातक छ, भयङ्कर छ, एकदम डरलाग्दो छ है। दोस्रो तिमोथीमा जाउँ त, एकदम डरलाग्दो समय छ। बाइबलले भनेको थियो अन्तिम समयको चर्चहरूमा डरलाग्दो समय आउनेछ। त्यो डरलाग्दो समय भने कस्तो भने चाहिँ यहाँ बताएको छ यस्तो हो। हेर्नुहोस्, दोस्रो तिमोथी 3 अध्यायको अहिले हामी 1 र 2 पद मात्र पढ्नेछौँ सुरुमा। यो कुनै संसारको मान्छेको विषयमा गरेको भविष्यवाणी होइन। यो मण्डली विश्वासी क्रिस्चियन भन्नेहरूको तिनीहरूले के गर्छन् भन्ने विषयमा गरेको भविष्यवाणी हो यो। अनि त्यो आजको समयको लागिको भविष्यवाणी हो। 3 अध्याय, यो पनि जानिराख, अन्तिम दिनहरूमा मण्डली उठाइ लगिने दिनहरूमा सङ्कष्टपूर्ण समयहरू आउनेछन्। किन? किनकि मानिसहरू आफूलाई मात्र के गर्ने, ठुलो स्वरले भन्नुहोस् त, आफूलाई मात्र के गर्ने? प्रेम गर्ने। कसलाई प्रेम गर्ने? आफूलाई मात्र प्रेम गर्ने। तर ख्रीष्टको चेलाले चाहिँ कसलाई प्रेम गर्छ? कसलाई प्रेम गर्छ? अरूलाई। आफूलाई मात्र प्रेम गर्ने, परमेश्वरलाई पनि होइन, बाफरे, अरू विश्वासीहरूलाई पनि होइन, अरू मान्छेहरूलाई पनि होइन, तर आफूलाई प्रेम गर्ने हुनेछन् अन्तिम समयको विश्वासीहरू। तपाईँ कस्तो हुनुहुन्छ? न त अरूलाई न परमेश्वरलाई, आफूलाई। 3 पदले बताउँछ उनीहरू भित्र कस्तो हुन्छ भने हेर्नुहोस् त, स्वाभाविक माया नभएकाहरू। 3 पद हेर्दै हुनुहुन्छ, स्वाभाविक माया नभएकाहरू, उनीहरूको भित्र प्रेम भन्ने कुरा हुँदैन। अन्तिम समयका यी विश्वासीहरूको विषयमा आज चर्को स्वरले यो प्रचार गर्नु परेको छ हामीहरूको लागि। यस्तो खालको अन्तिम समयको विश्वासीहरू हुन्छ कि उनीहरू स्वभावै छैन उनीहरूभित्र। किन? किनभने उनीहरू ख्रीष्टको चेला होइन, ख्रीष्टको आज्ञा मानिरहेको छैन। यो परमेश्वरको वचन हो, यो जिउँदो वचन हो। हेर्नुहोस्, यो तपाईँ र मैले सुनेको एक एक वचनको हिसाब ख्रीष्टले लिनुहुन्छ, एक एक हिसाब। यही बताउँछ बाइबलले। ख्रीष्टको न्यायसनको सामु हामी सबैजनाले एक एक हिसाब बुझाउनुपर्छ भनेको छ। एक एक। इजरायलीहरू जस्तो नहौँ हामी, सुन्दा सुनिरहने, हेर्दा हेरिरहने, तर बुझ्दा के पनि नबुझ्ने। इजरायल जस्तो थिए। परमेश्वरले लात हाने तिनीहरूले, परमेश्वरले पनि लात हानिदिनु भयो। तपाईँलाई थाहा छ, यसरी लात हानिदिनु भयो इजरायलहरूलाई परमेश्वरले कि संसारभरिका सबै मानिसहरूले हेपे, संसारभरिका सबै मानिसहरूले घृणा गरे इजरायलहरूलाई, संसारका सबै मानिसहरूले मारे इजरायलहरूलाई। एकचोटि त 2-3 वर्षको समयभित्र त 60 लाख इजरायलहरूलाई मारिदियो हिटलर भन्ने मान्छेले। 60 लाख यहुदीहरूलाई, 60 लाख इजरायलहरूलाई। परमेश्वरले पहिला भन्नुभएको थियो, मलाई लात हान्नेलाई म के गर्छु, म लात हान्छु। इजरायल त सारा संसारभरि नष्ट हुनेछ भन्नु। ठ्याक्कै त्यही भयो। आजसम्म पनि इजरायललाई सारा संसारले घृणा गर्छ। युरोपका केही एउटा दुई तिन चारवटा देश बाहेक यो संसारमा सबैले घृणा गर्छ इजरायललाई। परमेश्वरले पहिलो भन्नुभएको थियो, मलाई लात हान्नेलाई म पनि के गर्छु, लातै हान्छु। यो सत्य वचन हो, यो परमेश्वरको वचन हो। त्यस कारण अन्तिम समयमा चर्चका विश्वासीहरू कस्तो हुनेछन्? आफूलाई मात्र प्रेम गर्ने, आफूलाई मात्र प्रेम गर्ने, आफ्नो विषयमा मात्र सोच्ने, अरू कसैको छैन। त्यसरी त्यो संसारको जो पनि मान्छे बाँचिहाल्छ नि, जो पनि जिइहाल्छ नि। तर त्यस्तो मान्छेलाई संसारले समेत ठाडो हात लाउँछ, थाहा छ तपाईँलाई? तर हामी त परमेश्वरको सन्तान, परमेश्वरको सन्तान, ख्रीष्टको चेला, आफूलाई मात्र प्रेम गर्ने, कसैको वास्ता नगर्ने। परमेश्वरको सन्तानमा हुनुपर्ने गुण चाहिँ के हो फेरि? अरूको के गर्ने? वास्ता गर्ने। हुनुपर्ने गुण चाहिँ त्यो हो, नहुनुपर्ने गुण चाहिँ होइन वास्ता नगर्ने। पावल भन्छन् प्रेरितमा हुन् त उनीहरूलाई भेट्न जाउँ। पावल भन्छन् जाउँ, जहाँ जहाँ हामीले प्रभुको प्रवचन प्रचार गरेका छौँ, जहाँ जहाँ हाम्रा भाइहरू बनेका छन् तिनीहरूलाई हामी भेट्न जाउँ। 36 पद त्यही भन्छ, बर्नबासलाई पावलले भन्छ, बर्नबास अब तपाईँ र म फेरि हाम्रो भाइहरूलाई भेट्न जाउँ र उनीहरू कस्ता रहेछन्, कस्तो फिक्री हेर्नु, कस्तो चिन्ता हेर्नु, उनीहरू कस्ता रहेछन्, के गरिरहेका छन् त्यहाँ, कसरी जिरहेका छन्, कसरी परमेश्वरमा बढिरहेका छन्, कसरी त्यो ठुलो सतावट मलाई मार्न लाग्ने मान्छेले मेरो भाइहरूलाई मार्दैन त्यहाँ, होइन? मलाई हान्ने मान्छेले मेरो भाइहरूलाई त्यहाँ पिट्दैन, सतावट आउँदैन। मलाई सतावट दिने मान्छेले मेरो भाइहरूलाई त्यहाँ सतावट दिँदैन। ओ त्यो त सतावटको बिचमा मेरो भाइहरू कसरी जिरहेका छन् त, कसरी त्यहाँ बाँचिरहेका छन्। जाउँ हामी बुझौँ कति फिक्री रहेछ पावललाई, कति चिन्ता रहेछ पावललाई आफ्नो विश्वासी भाइहरूको, उनीहरूको स्थिति कस्तो छ त है। मलाई त्यहाँबाट लखेटे, पावललाई लखेटेको थियो सहर बाहिर बाहिर, ढुङ्गाले हानेर सहर बाहिर मिर्काइदिएको थियो। कतै त्यस्तै गरेको मेरो भाइहरूलाई होइन, कतै मेरो भाइहरूलाई पनि त्यहाँ चोटै चोट दिइरहेको छ कि, सतावट दिइरहेको छ कि, उनीहरूले दुःख पाइरहेका छन् कि, कष्ट पाइरहेका छन् कि, कसरी जिरहेका छन् मेरो विश्वासीहरू त्यहाँ। अब पावलले गएर गर्नु छ भने के हो कि त्यहाँ शत्रुहरूलाई हान्ने शत्रुहरूलाई गएर उसले छेक्न सक्छ ढुङ्गा? त्यो त छेक्न सक्ने भए त उसले उसलाई मार्ने गरी हान्थेन होइन। किन पावल जान चाहिरहेको छन् त्यहाँ? किन? किनभने चाहिँ उत्साह दिन, उत्साह दिन। बुझ्नुहोस्, तपाईँले राम्रोसँग बुझ्नुहोस्, तपाईँहरूको आत्मिक आँखा चाहिँ एकदम खोल्नुहोस् विश्वासजनहरू। उत्साह दिन। पावल किन फर्केर जान चाहन्न विश्वासीहरूका? त्यहाँ विश्वासीहरूलाई उत्साह दिन। पावल जान्दथे उनको उपस्थितिले मात्र पनि त्यहाँको विश्वासीहरू चाहिँ उत्साहित हुन्थे। त्यही भएर जस्तोसुकै जोखिम भए पनि बरु म विश्वासीहरूको उत्साहको लागि के गर्छु, जोखिम उठाउँछु, जान्छु र अरूलाई म उत्साह दिनेछु। गएर उपस्थित भएर। त्यस कारणले विश्वासीहरू कान खोलेर सुन्नुहोस्, उत्साह दिने काम एकदम महत्त्वपूर्ण छ। उत्साह दिने काम एकदम महत्त्वपूर्ण छ। संसारको सबै व्यक्तिहरूलाई मानिसहरूबाट हौसला चाहिन्छ, यो हामीलाई मात्र होइन, तर विशेष त हामीलाई अझै विश्वासीहरूलाई होइन, उत्साह एकदम महत्त्वपूर्ण छ। उत्साह बिना, हौसला बिना एउटा विश्वासीले केही गर्ने आँटै गर्दैन, केही गर्ने आँटै गर्दैन। उत्साह भनेको यस्तो चिज हो, लडाइँहरूमा भएको सबैभन्दा खतरनाक हतियार जस्तो हो। जस्तै म लडाइँमा गएँ, लडाइँमा जाँदाखेरि मसँग सबभन्दा शक्तिशाली हतियार छ भने शत्रुदेखि पनि म के हुन्न, निराश हुन्न, किनभने मसँग के छ, खतराको हतियार छ। बुझ्नुहुन्छ? त कुनै ठाउँमा बम राखेको छ, आर्मीहरूको त्यस्तो हुन्छ, उनीहरूको बम राखेको हुन्छ ठाउँ ठाउँमा लडाइँहरूमा, अनि त्यो लडाइँसकेपछि त्यो बमहरू के हुन्छ, त्यो निकाल्नुपर्छ होइन। अब आर्मीहरूलाई ल तिमीहरू गएर के निकाल, त्यहाँ बम निकाल्ला भनिदियो भने के हुन्छ तिनीहरूलाई?
एक्कासी ल तिमीहरू गएर आफैले हातले गएर त्यहाँ के गर्दा बम निकालेर चाहिँ लिएर आऊ भन्यो भने के हुन्छ? निराश हुन्छ तिनीहरू, कसरी निकाल्ने, पड्केर मरिन्छ। तर त्यसको साटोमा मिसिन थियो कि 5 मिटर 10 मिटर अगाडिबाट नै कहाँ बम राखेको छ त्यो बमको चाहिँ सङ्केत मिसिनमा बज्छ, ट्याङ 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 त्यहाँ बम छ भने। अनि त्यसरी रोबोट पठाउँछ लाएर, रोबोटले गएर के गर्छ त्यहाँनिर छ भने देखाउँछ। अनि त्यसपछि त्यसको तारहरू बिस्तारो सिस्टमेटिक तरिकाले आर्मीहरूले चाहिँ काटेर त्यसलाई निष्क्रिय बनाइदिन्छ। उत्साह भनेको त्यस्तो हतियार हो है त। यस्तो हो उत्साह भनेको चाहिँ कि शक्तिशाली रोग लागेको बेलामा निको पार्ने दबाई जस्तो उत्साह भन्ने कुरा, हौसला भन्ने कुरा। क्यान्सर लाग्यो, क्यान्सर लाग्न साथै हाम्रो नेपालमा बाँच्ने आशा कसैलाई हुँदैन, सत्य कुरा, किनभने क्यान्सरको औषधि छैन। तर मानव क्यान्सरको औषधि भयो अरे होइन, सबैभन्दा ठुलो घातक रोग अहिले क्यान्सर, त्यसको औषधि भयो भने कति उत्साह हुन्छ। हो, हौसला उत्साह भनेको त्यस्तै हो, त्यस्तै हो। त्यस कारण पावल त्यस्तो जोखिमपूर्ण स्थानमा यस्तो औषधि लिएर जान चाहन्छन् जहाँ विश्वासीहरूलाई खाँचो छ उत्साह हौसलाको लागि। अनि पल्टाउनुहोस् त 15 अध्यायको 36 पदमा त्यो उत्साह र हौसला दिनको लागि उसँग ठुलो एकदम मन छ। अनि फेरि पनि पावलले चाहिँ अब आफ्नो साथमा कसलाई लान खोजिरहेका छन्? अब घटनामा अब घटना हेरौँ, कसलाई लान खोजिरहेका छन् 36 पदमा हेर्नुहोस् त, बर्नबासलाई। अनि केही दिनपछि पावलले बर्नबासलाई भने हामी फेरि जाउँ। कसलाई लान चाहिरहेका छन्? बर्नबासलाई है। त्यो जोखिमपूर्ण काममा आफ्नो साथी बनाएर बर्नबासलाई लान चाहिरहेका छन्। तर बर्नबासले जान चाहँदैन फेरि, होइन? तर बर्नबासले जान चाहँदैन होइन, बर्नबासले चाहिँ फेरि अर्को मान्छेलाई लान चाहन्छ होइन। पावलले बर्नबासलाई लान चाहन्छ, बर्नबासले चाहिँ अर्को व्यक्तिलाई लान चाहिरहेको छ। त्यो चाहिँ 37 पदमा छ। बर्नबासले कसलाई लान चाहिरहेको छ हेर्नुहोस् त त्यो यात्रामा। अनि बर्नबासले मर्कुस नाम भएका यूहन्नालाई साथमा लैजाने निर्णय गरे। अब बर्नबासले चाहिँ मर्कुसलाई लान चाहिरहेको छ फेरि। तर यो विचार फेरि पावललाई चाहिँ मन परेन, बुझ्नुभयो? मन परेन, उसलाई ठिक लागेन। अह हुँदैन, बर्नबासलाई अब के अरे पावल मर्कुसलाई हामी लान हुँदैन अब भन्छ पावल। 37 पद हेर्नुहोस् त। अनि बर्नबासले मर्कुस उपनाम भएका यूहन्नालाई साथमा लैजाने निर्णय गरे, तर पावलले चाहिँ तिनलाई साथमा लैजाने ठिक सम्झेनन्। अह पावलले भने हुँदैन, हुँदै हुँदैन। किन बताएको छ? तर पावलले चाहिँ उनलाई साथमा लैजान ठिक सम्झेन, किनकि पाम्फलियादेखि तिनी उनीहरूबाट छुट्टिएर गएका थिए र उनीहरूको साथमा काममा गएका थिएनन्। याद भयो? अघि नै हामीले पहिलो यात्रामा हेरेका थियौँ, पावलको पहिलो यात्रामा चाहिँ यो मर्कुस भन्ने यूहन्नाले चाहिँ पावल र बर्नबासलाई के गरेको थियो? पेर्गाबाट चाहिँ छोडेर आएको थियो, पाम्फिलियाको त्यो पेर्गाबाट होइन त, त्यहाँबाट छोडेर हिँडेको थियो। त्यस कारण पावलले भन्छ यो मान्छेलाई लानै हुन्न। तर फेरि बर्नबास भन्छ होइन लैजाउँ लैजाउँ, लाने उसलाई लाने हो भन्छ फेरि बर्नबास चाहिँ। पावल भन्छ हुँदैन, लानु हुँदैन भन्छ। बर्नबास होइन लैजाउँ न लैजाउँ भन्छ। पावल भन्छ नलैजाउँ भन्छ होइन। फेरि बर्नबास भन्छ लैजाउँ, लानै पर्छ भन्छ। यसो हुँदा हुँदा उनीहरू दुईजनाको बिचमा चाहिँ मतभेद भयो। 39 पद हेर्नुहोस् त, पावल र बर्नबासको बिचमा। अनि उनीहरूको बिचमा, पावल र बर्नबासको बिचमा यति चर्को मतभेद भयो कि उनीहरू एकअर्काबाट अलग भए। उनीहरू बिचमा मतभेद भयो। अनि यो चाहिँ खासमा कस्तो मतभेद होइन भने यहाँनिर बुझ्नु हुँदैन। सो तपाईँ र म चाहिँ के वाद विवाद पऱ्यो, तपाईँ मसँग रिसाउनु, मसँग रिसाएँ, त्यस्तो खालको मतभेद भने होइन चाहिँ यो व्यक्तिगत कुराको लागि मतभेद होइन, यो परमेश्वरको कामको लागि असहमति हो, असहमति होइन। पावल बर्नबासको कुरामा सहमति भएनन्, बर्नबास पावलको कुरामा सहमति भएन। प्रभुको सेवाको लागि है, प्रभुको सेवाको विषयमा त सायद पावलले किन चाहिँ मर्कुसलाई लान नचाहेको होइन, किन लान चाहिरहेका छैनन्?
यसो दिमाग लगायो भने होइन, किन लान चाहिरहेको छैन पावलले यो मर्कुस भन्ने यूहन्नालाई? सायद पहिलो यात्रामा चाहिँ यो यूहन्नालाई लिएर जाँदाखेरि, मर्कुसलाई लिएर जाँदाखेरि चाहिँ पेर्गामा पुगेपछि यहाँ सतावटहरू आएको थियो, दुःख कष्ट आयो, परीक्षाहरू आयो, अनि उसले त्यो पचाउन सकेन मर्कुस भन्ने यूहन्नाले। त्यसो उनी के गरे, त्यहाँबाट फर्केका थिए है। अनि पावलले त्यही सोचेको होला कि सानो दुःख पाउँदा त यसले यसो छोडेर आयो पेर्गाबाट होइन, यो त सानो कष्ट पाउँथ्यो यसले छोडेर आयो। हाम्रो यात्रा त एकदम जटिल छ, ढुङ्गाले हान्ने यात्रा छ, मान्छेले मार्ने यात्रा छ होइन, सहर बाहिर लात्ताले हानेर निकालिदिने यात्रा छ, मुक्का खाइन्छ, पिटाइ खाइन्छ, हेप्छन् मान्छेले, अस्ति भर्खर मरेछ भनेर मलाई फ्याँकेको। तर ऊ त सानो दुःख पाउन साथै के गरेको थियो, फर्केको थियो। भने यस्तो जटिल यात्रामा मर्कुस ठिक छैन, सक्दैन उसले खप्न, त्यसरी लान ठिक हुँदैन भनेर पावलले सोचेको जस्तो देखिन्छ यहाँनिर। किनभने उसले भनेको छ हामीलाई त्यहाँबाट उसले के गरेर आयो, छोडेर आयो, त किन लाने उसलाई भन्दैछ पावलले। तर फेरि बर्नबासले चाहिँ किन लान खोजेको होला? बर्नबास र पावल पनि त्यहीँ थिए, उसले मर्कुसले छोड्दाखेरि होइन, दुवैजनाले छोडेको। बर्नबासले चाहिँ किन लान खोजेको होला? सायद बर्नबासले चाहिँ देख्यो होला कि मर्कुसको जीवनमा सुध्रेको कुरा देख्यो होला, आत्मिक हिसाबमा सुध्रेको होइन। अनि मर्कुसले भन्छ होला होइन ऊ त पहिलेको भन्दा त फरक छ, ऊ त सुध्रिसक्यो मर्कुस त होइन। यसो भनेर दुईजनाको कुराकानी मिल्दै मिलेन, निष्कर्षमा पुग्नै सकेन। अब कसो कुरा मान्ने भनेर त्यो निष्कर्षमा पुग्न नसकेपछि उनीहरू एकअर्काबाट के भयो त, अलग भए। हामीले त्यही पढ्यौँ 39 पद हेर्नुहोस् त, उनीहरूको बिचमा यति चर्को मतभेद भयो कि उनीहरू एकअर्काबाट के भए, अलग भए। अनि त्यसपछि बताएको छ, अनि बर्नबास मर्कुसलाई साथमा लिएर जहाजमा कहाँ गए, साइप्रसतिर गए। अब बर्नबासले ठिक छ त्यसो भए म मर्कुसलाई लिएर मेरो भान्जालाई लिएर म कहाँ जान्छु, ल साइप्रस जान्छु भने साइप्रसतिर हिँड्यो, समुद्रको टापुमा। आज मैले नक्सा देखाइनँ तपाईँहरूलाई, अस्ति देखाएको थिएँ। त्यो साइप्रस भन्ने ठाउँतिर चाहिँ लिएर गए, किनभने बर्नबासको घर चाहिँ साइप्रसमा थियो होइन, बर्नबास हुर्केको त्यही साइप्रसमा हो, उनी साइप्रसवासी थिए। भने फेरि पावलले चाहिँ कसलाई चुने भनेको छ, पढौँ त। अनि 40 पदमा, अनि पावलले चाहिँ कसलाई चुने, सिलासलाई चुने। अनि त्यसमा उनी पनि बाटो लागे भनेको छ। चुनेर भाइहरूद्वारा परमेश्वरको अनुग्रहमा सुम्पिएपछि उनी बाटो लागे। अब बर्नबासले मर्कुसलाई चुने होइन, लगेर गयो। अब पावलले चाहिँ फेरि कसलाई, सिलासलाई। अब यो सम्झिराख्नुपर्छ है, सिलासलाई चाहिँ उनले चुनेर अगाडि बढे। सिलास चाहिँ प्रभुका एउटा असल दास थिए। सिलास चाहिँ उनी एउटा विश्वासयोग्य मान्छे थिए। अस्ति भर्खर यरूशलेमबाट पावलहरूसँगै यो एन्टियोकमा पठाएको एकजना विश्वासी थिए, विश्वासयोग्य मान्छे थिए उनी सिलास। त्यही भएर पावलले चाहिँ एउटा विश्वासयोग्य व्यक्तिलाई के गरे, यहाँनिर चाहिँ छानेर अगाडि बढे। अनि त्यसपछि अगाडि बढ्ने क्रममा उनीहरूले के गरे हेर्नुहोस् त, अब हामी पढ्नेछौँ 41 पदमा अनि 40 र 41। अनि पावलले सिलासलाई चुने र भाइहरूद्वारा परमेश्वरको अनुग्रहमा सुम्पिएपछि उनी बाटो लागे अनि मण्डलीहरूलाई के भनेछ, स्थिर गराउँदै। अब यो शब्द है त, पावल र सिलास, अब पावल र बर्नबासबाट पावल र सिलास यात्रामा छन् र उनीहरूले मण्डलीहरूलाई स्थिर गराउँदै अगाडि बढ्दैछन्, किनभने त्यहाँ मण्डलीहरू भइसकेका थिए, चर्चहरू स्थापना भइसकेका थिए, त्यहाँ सुसमाचार प्रचार भइसकेको थियो, मण्डली स्थापना भइसकेका थिए। हेर्नुहोस् त, त्यहाँ गएर मण्डलीलाई स्थिर गराउँदै भनेको प्रभुमा तपाईँलाई दुःख छ, तपाईँलाई कष्ट छ, तपाईँलाई झुटो शिक्षाहरूले पनि घेरेको छ, तपाईँ नआत्तिनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस् है। हामी छौँ, हामी प्रार्थना गर्छौँ, हाम्रो सत्य परमेश्वर हुनुहुन्छ, तपाईँले सत्य सुसमाचारलाई चिन्नु भएको छ, यसमा अगाडि बढ्नुहोस्, नआत्तिनुहोस्। मान्छेले दिने दुःख कष्ट परीक्षाहरू र झुटो शिक्षाहरूबाट नआत्तिनुहोस् भन्नुभयो। यसरी चाहिँ उत्साह दियो होला साहित्य होइन, स्थिर गरायो होला मण्डलीलाई पावलले, चर्चहरूलाई। चर्च त्यहाँ स्थिर हुँदै अगाडि बढ्यो। अनि त्यसपछि भनेको छ उनीहरू चाहिँ त्यहाँबाट चाहिँ सिरिया र सिलिसियाबाट भएर गए। अब यो चाहिँ हामी अर्को हप्तामा हेर्नेछौँ नक्सामा है त।
पावलको पहिलो प्रचार यात्रा चाहिँ कहाँबाट गएको थियो? यही सिरियाको एन्टियोकबाट हैन सुरु गरेर साइप्रस हुँदै गएको थियो। अब उल्टो जान्छ उनीहरू, अर्को यात्रा गर्छ, अर्को तरिकाले यात्रा गर्छ। किन? किनभने अब सुसमाचार मात्र प्रचार गर्न होइन कि भाइहरूलाई के गर्न, चर्चहरूलाई त्यो उत्साहहरू दिन। उनी चाहिँ त्यसरी चाहिँ अर्को बाटो लाग्छन्। त्यस कारण यहाँ बताएको छ सिरिया र सिलिसियाबाट भएर उनीहरू चाहिँ गए। अब यहाँनिर एउटा प्रश्न आउँछ कि पावलले भन्यो म यूहन्ना भन्ने मर्कुसलाई म लाँदिनँ, उसले हामीलाई पहिला के गरेको थियो, धोका दिएको थियो होइन। फेरि बर्नबासले भन्छ होइन ऊ त सुध्रिसकेको छ होइन, लिएर जाउँ। तर दुवैजना कुरा निष्कर्षमा आएन, छुट्टै। कसको कुरा चाहिँ ठिकै यहाँनिर? पावलको कुरा ठिक कि मर्कुसको कुरा ठिक हो? दुवैजनाको ठिक हो, साँच्चीको हो। मर्कुस भन्ने यूहन्नाले धोका दिएकै हो, यात्रामा फर्केर आएकै हो। पावलले भन्छ त्यही भएर विश्वासघाती मान्छेलाई किन म प्रयोग गर्ने, ठिकै हो। फेरि यता मर्कुसले देखिसकेको हुन्छ होला, सायद बर्नबासले देखिसकेको हुन्छ मर्कुसलाई, ऊ सुध्रेको छ होइन, ऊ सुध्रेको छ भनेको छ भन्छ भने त्यो पनि ठिकै होला होइन। म सुध्रेको मान्छेलाई के गर्छु, लिएर जान चाहन्छु। यस्तो कुरामा चाहिँ दुवैजना ठिक हो है त, दुवैजना ठिक छ। पावलले भनेको पनि ठिक छ, मेरो यात्रा एकदम जोखिम छ, विश्वासयोग्य नभएको मान्छेलाई लान मिल्दैन, एकदम ठिक हो होइन। विश्वासयोग्य नभएपछि कसरी लाने त होइन। अनि बर्नबासले पनि भन्छ ऊ सुध्रेको छ, ठिकै होला है, अहिले त्यस्तो छैन, हेरौँ न एकचोटि भने होला बर्नबासले पनि होइन, त्यो पनि ठिकै होला। र सत्य पनि यही हो कि अन्तिममा पछि यो मर्कुस भन्ने मान्छे चाहिँ एकदम विश्वासयोग्य हुन्छ। यूहन्ना भन्ने मर्कुस यस्तो विश्वासयोग्य हुन्छ कि पावलले आफ्नो सेवकाईको अन्तिम अन्त्यमा अथवा जीवनकै अन्तिम अन्त्यमा बुढेसकालमा समेत उसले मर्कुसलाई सम्झिन्छ। के भन्छ थाहा छ मर्कुसको विषयमा? ल हेर्नुहोस्, दोस्रो तिमोथी 4 अध्यायमा जाँदा, दोस्रो तिमोथी 4 अध्यायको 9 पददेखि हामी 11 पद पढ्नेछौँ। यो मर्कुस त अन्तिममा त साँच्चीकै राम्रो मान्छे भएछ, साँच्चीकै बढेको रहेछ, बढ्यो। अनि पावललाई पनि एकदम काम लाग्ने मान्छे भएछ। दोस्रो तिमोथी 4 अध्यायको 9 पददेखि 11 पदसम्म हामी पढौँ। मका चाँडै आउने प्रयत्न गर तिमोथी, किनकि डेमासले यस वर्तमान संसारलाई प्रेम गरेर मलाई त्यागेको छ। डेमास भन्ने मान्छे राम्रै चेला थियो सुरुमा, उसले अन्त्यमा चाहिँ संसारलाई माया गरेर प्रभुको सेवकहरूलाई त्यागेको छ। र थेसलोनिका गएको छ, क्रेसेन्स, गलातिया, तितस, डालमातिया गएका छन्, तर लुका मात्र मसँग छन्। मर्कुसलाई लिएर तिम्रो साथमा ल्याऊ, देख्नुभयो, किनकि सेवाका निम्ति उनी मेरो लागि के छन्, उपयोगी छन्। देख्नुभयो, यो मर्कुस अब पावलको बुढेसकालमा चाहिँ के भएछ नि त, एकदम उपयोगी, काम लाग्ने भाँडो भएछ। त्यति मात्र होइन, मर्कुसले अन्तिममा त मर्कुस भन्ने पुस्तकै लेखे। त विश्वासयोग्य नभएको भए, त्यसरी परिवर्तन नभएको भए परमेश्वरको आत्माले कहाँ त्यस्तो मान्छेलाई कहाँ समात्नु हुन्थ्यो त नि। तर यहाँनिर के बुझ्नुपर्छ भने प्रेरितको पुस्तक 15 अध्यायमा आएर चाहिँ उनीहरूको मतभेद जुन भएको छ प्रभुको कामको लागि, त्योबाट चाहिँ परमेश्वरले आफ्नो महिमाको लागि प्रयोग गर्नुभयो। त्यो कुरा चाहिँ आफ्नो महिमाको लागि प्रयोग गर्नुभयो परमेश्वरले। किनभने सुन्नुहोस्, त्यो रोमी साम्राज्य भनेको एकदम भयङ्कर, त्यहाँ धेरैवटा देशहरू चाहिँ रोमी साम्राज्यको थियो। त्यत्रो साम्राज्यभरि अब पावल एक्लैले के सुसमाचार प्रचार गर्न सक्थ्यो र, एउटा टिमले मात्र। त्यही भएर परमेश्वरले कतिवटा टिम बनाउनु भयो, दुईवटा टिम बनाउनु भयो होइन, दुईवटा समूह बनाउनु भयो र त्यहाँ के गर्नुभयो, सुसमाचार प्रचार गर्नुभयो। बुझ्नुभयो? हुन त अब यस खण्डपछि पछाडि हामी बर्नबासको खासै त्यति कुरा पाउँदैनौँ, उसले प्रचार गरेको कुरा त्यति लेखेको छैन बाइबलमा।
पावलले प्रचार गरेको, पावलले सेवा गरेको कुराहरू बढी अब पाउँछौँ, होइन? तर परमेश्वरले दुईटा के बनाउनु भयो, टोली बनाउनु भयो। दुईटा टोली बनाएर अब आफ्नो मिसन फेरि मिसाइल चाहिँ छोड्नु भयो त्यो ठाउँहरूमा, है त। अनि पुरै युरोप अब के भएको छ, त्यहाँ चाहिँ पुरै सुसमाचार प्रचार हुन्छ। पछि हामी त्यो थाहा पाउँछौँ। अब मर्कुसको जीवनबाट हामी अब यहाँ के सिक्न सक्छौँ भने चाहिँ एउटा कुरा चाहिँ सिक्न सक्छौँ, हेर्नुहोस् है, ध्यान दिनुहोस् यो पनि फेरि। अब कान खोलेर होइन, बन्द नगरिकन, आँखा बन्द गरे पनि हुन्छ, कान चाहिँ खोले हुन्छ। भएर कान मैले कसरी खोल्ने, फेरि आँखा पो यसरी खोलिन्छ, कान त कसरी खोल्नु खै? सुन्न ताजा हुनुहोस् भनेको है त, ताजा भएर परमेश्वरको वचन लिनुहोस्। अब मर्कुस पहिला के भएको थियो अरे, अविश्वासयोग्य, दुःख आउनु सधैँ भाग्दै थियो के अरे छोडेर। तर अन्तिममा हामीले हेऱ्यौँ कि पावलले भने उनी मेरो लागि के छन्, एकदम उपयोगी छन् भनेको विश्वासयोग्य भएर प्रमाणित गरेछन् के मर्कुसले। तर हामीले पनि अर्को कुरा के सिक्नुपर्छ भने चाहिँ विश्वासीहरू चाहिँ विश्वासयोग्य भएर प्रमाणित गर्नुपर्छ है दाजुभाइहरू। विश्वासयोग्य भएर के गर्नुपर्छ, प्रमाणित गर्नुपर्छ, हार खानु हुँदैन। अब मर्कुसले के भन्थ्यो, पावल त्यस्तो ठुलो होइन, खतरा आत्माले चलाएको मान्छे, एकदम राम्रो त्यहाँ सिकाउन सक्ने मान्छे होइन, उसले जहाँ जहाँ काम गर्यो त्यहाँ परमेश्वरले के गर्नुभएको छ, भयङ्कर काम गर्नुभएको छ। पावललाई नचिन्ने यो संसारमा कोही पनि छैन। त्यस्तो मान्छेले मलाई किन इन्कार गर्यो? मलाई त नचुनी, त्यो सिलासलाई त चुन्ने होइन, मलाई नचुने त्यसले पावलले चाहिँ सिलासलाई चुन्यो भने ऊ दुखित बन्न सक्थ्यो। अनि दुखित हुँदा हुँदा हुँदै हुँदै पतन हुन सक्थ्यो। तर होइन, उल्टो भयो। उनीले त्यस्तो दुःख कष्टलाई एउटा मौकाको रूपमा प्रयोग गरे होइन। पावलले उनलाई नछानेकोमा मौकाको रूपमा प्रयोग गरे। उनीले ठेस खाएनन्, एउटा विश्वासयोग्य भए, ठिक तरिकाले लिए। हो, म विश्वासयोग्य भएकै थिएन, यसरी लिए उनले, म विश्वासयोग्य भएकै थिएन, मैले उहाँलाई छोडेकै हो त्यहाँको परीक्षाहरूबाट, तर यो परमेश्वरको इच्छा हो। मलाई पावलद्वारा नचुन्नु पनि परमेश्वरको इच्छा हो, मलाई बर्नबासले चुन्नु पनि परमेश्वरको इच्छा हो। पावलले मलाई उहाँको सँगै सेवा गर्न नलानु यो परमेश्वरको इच्छा होस् भनेर उनले के गरे, त्यसलाई ठिक तरिकाले बुझे है मर्कुसले। अनि उनले विश्वासयोग्य भएर प्रमाणित गरे कि उनले मर्कुस भन्ने पुस्तक लेखे। र अन्त्यमा यो पावल भन्नेको लागि एकदम उपयोगी मान्छेहरू, अरू सबैले मलाई छोडेर गए, तिमोथी तिमी आउँदाखेरि चाँडै गरेर आऊ र त्यो मर्कुसलाई पनि ल्याऊ, उनी मेरो लागि सबैभन्दा उपयोगी छन्। उनले विश्वासयोग्य भएर प्रमाणित नगरे भए पावलले मगाउँथ्यो होइन, मसँग आऊ भन्थ्यो, भनेको थिएन। त्यस कारण सिक्नुहोस् विश्वासीहरू, हामी विश्वासयोग्य भएर के गर्नुपर्छ, प्रमाणित गराउनुपर्छ। ठिक तरिकाले आफ्नो जीवनमा चाहिँ लिनुपर्छ आएका दुःख कष्ट। ए चर्चमा उहाँले चाहिँ हाम्रो अर्को पास्टरले मलाई चाहिँ दिएन मौका होइन, उसलाई चाहिँ दियो, बुझ्नुभयो? ए मलाई त उसले वास्तै गरेको छैन जस्तो गर्छ, उसलाई चाहिँ वास्ता गर्यो होइन। त्यो चाहिँ के हो, एउटा नकारात्मक सोच हो, सकारात्मक सोच होइन त्यो। तर ठिक तरिकाले बुझ्नुहोस्, हो त्यो भाइले एकदम बढेको छ, त्यो भाइ एकदम प्रभुको लागि केही गर्न चाहन्छ, त्यही उसलाई प्रयोग गर्यो। तर म त केही गरेको छैन नि, तर म पनि के गर्छु, यो प्रभुको इच्छा हो, म बढ्नुपर्छ, बढ्छु र मलाई पनि प्रभुले के गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ भनेर ठिक तरिकाले बुझ्ने मान्छे भइदियो भने के पनि समस्या हुँदैन। तपाईँ घरमा पनि त्यही हो कि, घरमा तपाईँको भएको सदस्यहरूले ठिक ठिक तरिकाले बुझ्यो भने कहिले झगडा हुँदैन, तर बेठिक तरिकाले एकजनाले मात्र बुझ्यो भने त्यहाँ झगडा सुरु भयो। त्यही भएर यो ठिक तरिकाले बुझ्ने कुरा चाहिँ एउटा बुद्धिमानी मान्छेले मात्रै गर्न सक्छ, नत्र गर्न सक्दैन। त्यो मान्छे बुद्धिमानी मान्छे हो हितोपदेश अनुसार, जसले चाहिँ ठिक ठिक कुरा ठिक तरिकाले के गर्छ, बुझ्छ। जसले ठिक तरिकाले बुझ्न सक्दैन त्यो मान्छे मूर्ख, बुद्धिमानी छैन त्यो मान्छे है। त्यो मूर्खको सङ्गत गर्ने मान्छे मूर्खै हुन्छ, बुद्धिमानीको सङ्गत गर्ने मान्छे बुद्धिमानी हुन्छ। किनभने ऊ बुद्धिमानी भइसक्यो के, म बुद्धिको साथमा हिँड्छु भनेपछि ऊ बुद्धिमानी भइसक्यो है त। अब बर्नबास चाहिँ मर्कुसलाई लिएर फेरि कतातिर जान्छ? यहाँ पढ्यौँ हामीले, साइप्रसतिर गयो भनेको छ। उनीहरू साइप्रसतिर गए। अब छोडिदिउँ उनलाई, हामीलाई त्यो अब त्यहाँ छोडौँ लगाएको छ। उनीहरू साइप्रसमा गए, त्यहाँ प्रचार गरे, मण्डलीहरूमा सहायता गरे, के के गरे त्यो यहाँ उल्लेख छैन, तर पक्कै गरे, उद्देश्य नै त्यो थियो तिनीहरूको। तर पावल र सिलास चाहिँ कहाँ गयो भनेर अब 16 अध्यायमा आउँ। तब उनी पावल र सिलास चाहिँ उनी फेरि डेर्बे र कहाँमा गए? लुस्त्रामा आए। अनि हेर यहाँसम्म पढौँ, उनी कहाँ गएछन्? पावल फेरि डेर्बे र लुस्त्रामा, डेर्बेबाट लखेटेको लुस्त्रामा ढुङ्गाले हान्ने के गरेको थियो? मार्यो भनेर फ्याँकिदिएको थियो। बुझ्नुभयो? त्यही ठाउँमा गएछन् पावल र सिलास चाहिँ, है, त्यहाँ नै गए। तर अर्को कुरा, अब एउटा कुरा भेटाइन्छ, हेर्नुहोस् त, अचानक यहाँ आइपुग्छ अब अर्को कुरा। तब उनी डेर्बे र लुस्त्रामा आए, अनि हेर तिमोथी नाम भएको एकजना चेला त्यहाँ थिए अरे। ल, अचानक को आयो अर्को व्यक्ति नाम? तिमोथी, होइन? पहिलो दोस्रो तिमोथीको पुस्तक चाहिँ यही तिमोथीको लागि लेखेको पुस्तक हो। पहिलो दोस्रो तिमोथी जुन छ यही तिमोथीको लागि लेखेको पुस्तक हो। तर प्रेरित 16 अध्यायको 1 पदमा अचानक को आइपुग्यो यहाँ फेरि? तिमोथी। त्यही पनि उनी के भइसकेका रहेछन्? ख्रीष्टको चेला। अब यो हामीलाई कसरी थाहा हुन्छ उनी कसरी चेला बनेछन्? तिमोथी कसरी चेला भएछन् त्यहाँ डेर्बे लुस्त्रामा? किनभने पहिलो प्रचार यात्रा पावलको कहाँ थियो? डेर्बे र लुस्त्राहरूमा थियो। अनि पहिलो प्रचार यात्रामा पावलले प्रचार गर्दाखेरि, सुसमाचार प्रचार गर्दाखेरि त्यो तिमोथी भन्ने गजबको केटोले पनि के गरेछ? परमेश्वरको वचन चाहिँ सुनेछ, सत्य सुसमाचार सुनेछ, मुक्ति पाउने सुसमाचार सुनेछ। त्यसपछि चाहिँ त्यहाँ सुसमाचार सुनेपछि विश्वास गरेछ। विश्वास गरेपछि त ऊ त ख्रीष्टकै के भएछ? चेला भइसकेको रहेछ। पावल जाँदाखेरि त अब पावल त्यहाँ पुगे, कसलाई भेटे? तिमोथीलाई। कति उत्साह होला के आफूले प्रचार गरेको ठाउँमा, होइन? त्यो जवान केटोले सुनेर त्यहाँ चाहिँ के गरेको रहेछ? मुक्ति पाएर, होइन, चेला भइसकेको रहेछ। त्यति मात्र होइन, दुई पद हेर्नुहोस् त, होइन, एक पद बाँकी छ, कति कोट्यौँ कि नकोट्यौँ? ल कोट्यौँ। तब उनी डेर्बे र लुस्त्रामा आए, अनि हेर तिमोथी नाम भएका एकजना चेला त्यहाँ थिए। तिनी एकजना विश्वासी यहुदी स्त्रीका छोरा थिए, अनि तिनका बाबु ग्रिक थिए। तिमोथीको आमा चाहिँ यहुदी रहेछ अनि बुवा चाहिँ अन्य जाति रहेछ। अब यहुदी र अन्य जातिको विषयमा अस्ति त्यो नम्बर सिकाउनु भयो नि एफिसीको पुस्तकबाट, होइन? यो दुईजनाको के भएर रहेछ? विवाह भएको रहेछ। केही फरक छैन, दुवैजना एउटै मण्डली हो, प्रभुकै सन्तान हो, अन्य जाति यहुदी जे भए पनि, होइन, उनीहरू सबै परमेश्वरको सन्तान हुन्, है। दुई पद। अनि लुस्त्रामा जब त्यहाँ पावलहरू पुगे, लुस्त्रा र इकोनियामा भएको भाइहरूको बिचमा तिनको नाम भनेको तिमोथीको नाम के गरेको थियो मित्रहरू? हजुर, चलेको थियो, है त? के भयो होला हाम्रो भाइहरूको विषयमा भनेर पावलले चिन्ता ल्याएको थियो। त्यहाँ पुग्दाखेरि त तिमोथीको नाम त लुस्त्रा र डेर्बेभरि सबैतिर के भएछ? तिमोथीको नामै नाम चर्चा भएछ। बुझ्नु हो, उनको नाम चलेको भनेको छ तिमोथीको नाम, है त? तपाईँको नाम चलेको छ कल्चेडीमा? तपाईँको नाम चलेको छ विश्वासीहरू? चलेको छ कसैको? रातो माटेमा विश्वासीहरू तपाईँको नाम कसैको चलेको छ यहाँ? गैरी गाउँमा विश्वासीहरू तपाईँको नाम चलेको छ? त्यो भनेको के हो? तिमोथीको नाम त त्यो एउटा ठाउँमा मात्र होइन कि डेर्बे भन्ने ठुलो सहर, होइन, त्यो बेलाको सहर भनौँ न, होइन, लुस्त्रा भन्ने त्यो सहरभरि नै तिमोथीको नाम, तिमोथी नामै चलेछ। त्यो भनेको चाहिँ के भने चाहिँ तिमोथीको नाम चलेको भनेको चाहिँ विश्वासयोग्य भनेको, उनी विश्वासयोग्य विश्वासी थिए। कस्तो विश्वासी? विश्वासयोग्य विश्वासी। तिमोथीको गवाहीले सबैलाई चिनाएको थियो तिमोथी भनेर। त्यो वरिपरि तिमोथी नचिन्ने कोही थिएन, उनको गवाहीले चिनाएको थियो कि, है। विश्वासीहरूको वचन बिचमा तिमोथी जस्तो मान्छे त कोही छैन है भन्ने परेको थियो मान्छेहरूलाई। त्यो क्रिस्चियनहरूको बिचमा, चर्चमा, त्यो चर्चहरूको भाइको बिचमा, ओहो हाम्रो चर्चहरूमा त तिमोथी जस्तो मान्छे विश्वासी कोही पनि थिएन भन्ने नाम चलेको थियो, चलेको थियो। एउटा कुरा फेरि सिक्नु छ, जब डेर्बे लुस्त्राबाट पावल फर्केर एन्टियोक आए, त्यहाँ थुप्रै समय बसेर एन्टियोकको मण्डलीमा उनले त्यहाँ सेवा गरे। कति वर्ष भइसकेको छ अब, होइन, कति महिना भइसकेको छ। अब विचार गर्नुहोस् त, त्यत्रो छोडेर सुसमाचार प्रचार गरेर आएको, केही कुरा सिकाएर आएको त्यो ठाउँमा महिनौ नजाँदाखेरि, त्यत्रो लामो समयसम्म पनि नजाँदाखेरि त्यहाँको विश्वासीले के गर्यो होला होइन? लामो समय भयो छोडाएको, सिकाउनै गएको छैन, यसरी हप्ता पछि यसरी सिकाउन आएको छैन पावल है। डेर्बे लुस्त्रामा के भयो होला? त्यत्रो लामो समयसम्म पावल सिकाउन नजाँदाखेरि पनि विश्वासीहरूको बिचमा यो तिमोथी भन्ने व्यक्ति चाहिँ के भएछ? एकदम नाम चलेछ है। साँच्चै यो कुरा, जब एउटा व्यक्तिले साँचो मुक्ति पाउँछ, साँच्चीकै मुक्ति पाएको हुन्छ, उसको हृदय एकदम ठिक हुन्छ। मुक्ति पाउनु भनेको हृदय ठिक हुनु हो है त। हृदय एकदम ठिक हुन्छ अनि ऊ परमेश्वरको इच्छामा बढ्न थाल्छ। हृदय ठिक छैन भने उसले ठिक बनाउँदै बढ्छ अगाडि मुक्ति पाएको व्यक्ति। पावल त्यत्रो समय ग्याप हुँदाखेरि तिमोथी त्यस्तै थिए, किन उनले साँचो के पाएका थिए? मुक्ति पाएका थिए, साँचो मुक्ति पाएका थिए। त्यस कारणले तपाईँहरू जो यहाँ बहिनीहरू हुनुहुन्छ, हाम्रो जवान बहिनीहरू भर्खर अब जवान उमेरमा चढ्दैछ, नम्रता, सरला होइन तपाईँहरू, अनि एलिसा, प्रकृति, ज्योति होइन, पवित्र, तपाईँहरू छ नि, महत्त्वपूर्ण कुरा यही हो। जब तपाईँले प्रभुलाई स्वीकार गर्नुहुन्छ, जब तपाईँले विश्वास गर्नुहुन्छ प्रभुलाई, त्यतिखेर मात्र तपाईँको हृदय ठिक हुन्छ प्रभुप्रति, उहाँको वचनप्रति। न त तपाईँको हृदय चाहिँ ठिक हुँदैन, जस्तो हुन्छ त्यस्तै हुँदै जान्छ। र जे जे समय अनुसार यहाँ उत्पादन हुँदै जान्छ संसारमा, त्यो त्यो तपाईँहरूले पछ्याउनुहुन्छ। अनि तपाईँले आफ्नो बुवा आमालाई पनि एक दिन रुवाउनुहुन्छ सायद। यो संसारको तरिकामा चल्दाखेरि तपाईँहरू सायद कुनै केटासँग भाग्नुहुन्छ, यो संसारको तरिकामा चल्ने हो भने। र त्यतिखेर तपाईँको बुवा र आमालाई तपाईँले धुरु धुरु रुवाउनुहुन्छ, यत्रो वर्ष मैले मिहिनेत गरेर होइन मर्ला कि भनेर आफ्नो जीवनै दिएर पालेको, लास्टमा मेरो छोरीले इज्जत फ्याँक्यो। मुक्ति बिना यो परिवर्तन हुँदैन। देखिसकेका छौँ हामीले, हो कि ल भन त, देखिसकेका छौँ। राम्रो विश्वासी आमा बाउका छोरीहरू नै के भएका छन्, त्यही निर्णय गरेका छन्, यही संसारलाई पछ्याएर। किनभने हृदय के छ, त्यही छ। तपाईँ मान्छेहरूको हृदयमा, म मान्छेको हृदयमा, अझै हामी जवानहरूको हृदयमा सबैभन्दा प्रमुख कुरा नै के आउँछ भने केटीले केटा, केटाले केटी, प्रमुख कुरा उनीहरूको जीवनमा त्यो हुन्छ। झुटो बोलेको छैन, यो झुटो होइन, यो साँचो संसारले प्रमाणित गरेको कुरा हो। सबभन्दा पहिला केटा, त्यसपछि केटी। उनीहरूको जवान हृदयमा बढ्न साथै सबैभन्दा पहिलो कुरा नै उसलाई के आउँछ? सपनै त्यही हो, सपनै त्यही आउँछ, सपनै उसले त्यो बन्छ क्या। त्यो पायो भने के के नपाएको जस्तो हुन्छ, अब सबै कुरा पाएको जस्तो लाग्छ उसलाई। तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ थाहा छ तपाईँलाई? एक दिन धनी मान्छे आयो प्रभुको अगाडि, प्रभु मलाई होइन मेरो दाइ र भाइको सम्पत्ति झगडा भइरहेछ, मलाई मिलाइदिनुहोस् भनेर। अनि प्रभुले भन्नुभयो, धनी मान्छेको उदाहरण दिएर, एकजना धनी मान्छे थियो, उसले ऊ बालीहरू लगायो, उब्जनी टन्नै आयो होइन, यति धेरै आयो कि पहिलेको राख्ने भण्डारै अटेन, त्यो भण्डार नै पुगेन उसलाई अब अन्न राख्नको लागि। अनि उसले भन्यो, अब म के गर्छु भने नयाँ नयाँ भण्डारहरू बनाउँछु म, नयाँ नयाँ घरहरू बनाउँछु, त्यहाँ मेरो सम्पत्तिहरू राख्छु, खा पी आराम मोज गर होइन, मैले चाहेको कुरा त्यो हो, वा उसले चाहेको कुरा त्यो पायो होइन, मै हो राजा, मै हो मालिक, यो सबै कुराको जतिखेर पनि निकाल्न सक्छु, जतिखेर पनि खान सक्छु, जतिखेर बाँड्न सक्छु, ए सुती सुती धानमाथि सुती सुती भात पल्टेर खान्छु म। प्रभुले के भन्नुभयो? मूर्ख, त सबै कुराको मालिक होस्, तर तँभन्दा पनि माथि मालिक को छ सुन्दैछस्?
आजै राति तेरो प्राण तँबाट लिनेछ, आजै राति त मर्नेछस् भनेर आजै त्यही राति उसको प्राण गयो। त्यो सम्पत्ति कसको भयो? म सत्य भन्दैछु, जवान जवानीहरू, तपाईँले पाउनु होला, तर तपाईँको प्राण सधैँको लागि नरक जान्छ, नष्ट हुन्छ, भयानक डरलाग्दो ठाउँमा पुग्नुहुन्छ। त्यस कारणले जीवन तपाईँले ठिक तरिकाले सोच्न सिकेन भने र आफ्नो बुवा आमाको इच्छा तपाईँले राम्रोसँग बुझ्न सिक्नु भएन भने तपाईँ छोरी भएको छोरी नै होइन, तपाईँ छोरा भएको छोरा नै होइन, तपाईँ त भेटाएर ल्याएको पाले जस्तो। तपाईँले कहिले सोच्नु भएको छ मेरो बुवा आमाको इच्छा मेरो जीवनमा के छ भनेर? तपाईँले सोच्नु भएको छ? एकताल गएर प्रश्न सोधेर हेर्नुहोस् त मनोज भाइ, आमालाई गएर, आमा तपाईँको इच्छा म प्रति के छ भनेर सोध्नु त गएर सोध्नुहोस् त है। सरला आमालाई गएर सोध्नु त, आमा तपाईँको इच्छा म प्रति के छ भनेर सोध्नुहोस् एकचोटि गएर। प्रकृति ज्योति गएर सोध्नु त, बुवा आमा तपाईँको इच्छा मप्रति के छ त्यो सोध्नुहोस् त गएर एकचोटि। तपाईँ उहाँहरूको छोरी हो भने, छोरा हो भने तपाईँ जीवनभरै आशिष हुनुहुन्छ, जीवनभरै तपाईँले आशिष पाउँछ। तपाईँको प्यारो बुवा आमाको इच्छा सुन्ने मन गर्नुभयो भने। त्यस कारण ठिक समयमा ठिक निर्णय गर्नुपर्छ। तिमोथी कस्तो अद्भुत मान्छे, तपाईँ जस्तै जवान मान्छे हो। यतिखेर सुसमाचार सुन्दाखेरि भर्खरको केटो है, भर्खरको केटोले सुसमाचार सुन्यो, भिडबाट पछाडि बसेर सायद पावलले चिनेको थिएनन् राम्रोसँग, पछाडिबाट सुन्यो होला पावलले प्रचार गरेको बेला एकदम ध्यान दियो। अगाडि अगाडि बस्ने मान्छेले चाहिँ उहाँलाई ढुङ्गा हान्न टिपिरहेको थियो कि पावललाई ढुङ्गा हान्नलाई। पछाडि बस्ने तिमोथीले चाहिँ परमेश्वरको वचन सुनिरहेको थियो। वर्षपछि जाँदाखेरि त चेलाको भेटेछ त्यहाँ तिमोथी। त्यही माथि पनि धेरै पढेको, विश्वासीको बिचमा एकदम नाम चलेको। हामीले भर्खर पढ्यौँ नि, 2 पद हेर्नुहोस् त, लुस्त्रा र इकोनियामा भाइहरूको बिचमा तिनको नाम चलेको थियो। भाइहरूको बिचमा भनेको विश्वासीहरूको बिचमा नाम चलेको थियो, एकदम गभै राम्रो थियो। कस्तो अचम्म कुरा छ क्या, किन हामी फरक हो भन्ने कुरा मलाई यहाँ एकदम अचम्म लागिरहेछ। हामी कसरी फरक भयौँ? त्यही ख्रिस्टलाई विश्वास गर्ने तिमोथी र त्यही ख्रिस्टलाई विश्वास गर्ने हामी बिच कसरी फरक भयो? हामी हप्तै पछि परमेश्वरको वचन सुन्छौँ, तर हप्तै पछि तिमोथीले सुन्न पाएको छैन। हामी हप्तै पछि सङ्गतिमा भेला हुन्छौँ, तर तिमोथी हप्तै पछि सङ्गतिमा भेला हुन पनि पाएको छैन होला। तर कसरी तिमोथी त्यति धेरै बढे र हामी चाहिँ हप्तै पछि सुन्ने मान्छे चाहिँ किन बढेन? किनभने हामी विश्वासयोग्य छैनौँ। किनभने हामी विश्वासयोग्य छैनौँ। तपाईँ विश्वासयोग्य भएर परमेश्वरको वचनलाई सुन्नुहोस् त, विश्वासयोग्य भएर तपाईँले परमेश्वरको वचनलाई सुन्नुहोस् त, तपाईँको जीवनमा ठुलो परिवर्तन आउँछ। म त के भन्छु भने तपाईँले बाइबलको 66 किताबहरूमा एउटा मात्र किताब पढ्नुहोस् न, हितोपदेश मात्र पढ्नुहोस्, 1 अध्यायदेखि 31 अध्यायसम्म। त्यो अध्याय प्रत्येक अध्यायमा आफूलाई जाँच्दै जानुहोस्, त्यो पदहरूमा म यस्तो छु कि छैन, म यस्तो छु कि छैन भनेर जाँच्दै जानुहोस्, तपाईँ पुरै बुद्धिमानी हुन्छ। तपाईँले अरू 65वटा किताब पढ्नै पर्दैन, त्यो एउटा मात्र किताब तपाईँले राम्रोसँग जीवनमा लागू गर्नुहोस्, तपाईँहरू चाहिँ सबभन्दा राम्रो क्रिस्चियन हुनुहुन्छ। कस्तो विश्वासयोग्य भने तपाईँ र म कस्तो विश्वासयोग्य? यहाँ त अप्ठ्यारो भइसक्यो। शनिबारको सङ्गति धरिमा हामी ठिक समय आउँदैन। फेरि भन म 11 बजे आएको छु नि ट्याक्कै, तपाईँ 11 बजे आउनु विश्वासयोग्य होइन। 11 बजे त सङ्गति सुरु हुन्छ। खै विश्वासयोग्य है?
म विश्वासी हुनुपर्छ भनेर लाग्दैन। यो सब कुरा कसैलाई गर्ने होइन कि परमेश्वरलाई हो। परमेश्वरको लागि यो सबै कुरा, परमेश्वरले हिसाब दिने, हिसाब लिने है। म विश्वासी बन्नु पर्दैन भने के भन्छ बाइबलले? हरेक मानिस के होस्, विश्वासयोग्य पाइयोस्। हरेक विश्वासी विश्वासयोग्य पाइयोस् भन्ने परमेश्वरको इच्छै छ। मेरो मुक्तिदाताको, मेरो पिताको, मलाई जीवन दिएर बचाउनु हुने मेरो परमेश्वरको इच्छा नै म विश्वासयोग्य भएको छ भने म किन विश्वासयोग्य नहुने? त्यसपछि 3 पद, पावलले तिनी आफ्नो साथमा जाउन् भन्ने इच्छा गरे अनि ती ठाउँहरूमा भएका यहुदीहरूले गर्दा उनले तिनलाई लगेर तिनीहरूको खतना गरिदिए, किनकि बुवा ग्रिक हुन् भनी ती सबैलाई थाहा थियो। अब यहाँनिर एउटा कुरा के छ भने चाहिँ तिमोथीलाई चाहिँ लगेर खतना गरिदिएको छ। यो किन गरिदियो भने चाहिँ ती यहुदीहरू मात्रै थिए यहुदीहरूको बिचमा, तिनीहरूले ठेस नखाओस् भनेर खतना गरिदियो, अरू केही पनि होइन। बुझ्नु? यहुदीहरूले ठेस नखाओस् भनेर खतना गरिदियो। त्यसमा 4 पद, अनि सहर सहर हुँदै जाँदा उनीहरूले तिनीहरूलाई पालना गर्नका निम्ति ती आज्ञाहरू सुम्पिदिन्थे। अब यहाँ एकदम ध्यान लगाउनुहोस्, पावल र सिलास जहाँ जहाँ जान्थे त्यहाँ त्यहाँ आज्ञाहरू पालन गर्नु है भनेर सुम्पिदिन्थे। तिनीहरूको काम त्यति हो, अग्गा पास्टर काम त्यति हो, आज्ञा दिने हो, सुम्पिदिने हो, गर्नुहोस् है पालना है, उत्साह दिने हो, गर्नुहोस्। त्यति गर्न सक्दैन, अरू केही पनि गर्न सक्दैन। त्यही गर्थे। अनि त्यसपछि हेर्नुहोस् त, जुन आज्ञाहरू यरूशलेमका प्रेरितहरू र प्राचीनहरूमा ठहराएका थिए, त्यसपछि यसकारण त्यस्तो भएको कारणले, त्यहाँ आज्ञाहरू दिएको कारण, आज्ञाहरू खुसी साथ त्यहाँको विश्वासीहरूले मानेको कारण, यसकारण मण्डलीहरू विश्वासमा के हुँदै गयो? बलियो हुँदै गयो, बलियो हुँदै गयो। यो बलियो भन्ने शब्द चाहिँ के होला भन्ने पनि अर्थ लाग्छ यहाँ। प्रेरित 2 अध्यायमा कि 3 अध्यायमा, 2 अध्यायमा के अरे 3 अध्यायमा जब त्यहाँ पत्रुस र यूहन्ना मन्दिरभित्र पसेका थिए, जन्मैदेखि अन्धो के भइरहेको थियो, लङ्गडोले त्यहाँ मागिरहेको थियो होइन, ऊ चल्न पनि चल्न सक्थेन। पत्रुस र त्यहाँ यूहन्ना गएपछि उनीहरूले के गर्थे, उनीहरूलाई समातेर जुरुक्कै उठ्यो, कहिल्यै पनि नहिँडेको मान्छे जुरुक्कै उठ्यो। ऊभित्र के भयो? बल आयो। हो, यो बढ्यो भन्ने शब्द त त्यही हो, बलियो हुँदै गयो भन्ने शब्द ठ्याक्कै त्यही हो। ऊ केही गर्न सक्ने थिएन, अब के पस्यो ऊभित्र? बल पस्यो। अनि ऊ जुरुक उठेर उफ्रिन थाल्यो, नाच्दै नाच्दै हिँड्न थाल्यो त्यहाँ, ल हेर ल हेर होइन, अनि ऊ उत्साहित हुन थाल्यो, ऊ हिँड्न थाल्यो कि बल पस्यो भने। हो, यो शब्द यही हो कि त्यहाँका मण्डलीहरू चाहिँ विश्वासमा के हुन थाल्यो? बल पस्दै गयो, बल पस्दै गयो, विश्वास बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। अस्तिसम्म कुजो थियो विश्वासी, अस्तिसम्म कमजोर थियो विश्वासी, हिँड्नै नसक्ने, केही गर्न नसक्ने थियो, अब बलियो भयो भने क्या, अब त्यो विश्वासमा चाहिँ एकदम दरिलो भयो। किन? आज्ञाहरू, प्रभुको आज्ञाहरूलाई ठिक तरिकाले ग्रहण गरेको कारण है। त्यस कारण मित्रहरू, पावलको यात्राबाट यो दोस्रो प्रचार यात्राको सुरु हामीले हेरेको, यहाँबाट थुप्रै पाठहरू हामीले चाहिँ सिक्न सक्छौँ। त्यहाँको विश्वासीलाई हेर्नुहोस् त, कस्तो अचम्मको विश्वासमा बढेको। तपाईँहरू पनि प्रभुको आज्ञा मान्ने मन गर्नुहोस्, तपाईँहरू बढ्नुहुन्छ। बाइबलको कुराहरूमा पछ्याउँछु भन्नुहोस्, तपाईँहरू बढ्नुहुन्छ है। यसमा बाहुन, छेत्री, राई, तामाङ भन्ने कुनै भिन्नता छैन। पवित्र आत्माले केही भिन्नता राख्नुहुन्न। तपाईँ बढ्ने मात्रै इच्छा गर्नुहोस्, प्रभुले तपाईँलाई बढाएर छाड्नुहुन्छ है। आमेन।